जय घन्टी। नेपाली राजनीतिमा विकृत राजनीतिको एउटा चरम लेभलमा यति बेला नेपालको राजनीति छ। नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेलाको हो। उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ। पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रासपाको पक्ष लिएको हो। म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ। फेरि मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रासपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बीचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय घन्टी।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा हामी एउटा विशेष विशेष पार्टी प्रवेश कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। आजको विशेष पक्ष के रहेको छ भन्ने कुरा सम्भवतः मैले तपाईहरूलाई भनिराख्नु नपर्ला, किनकि यसको प्रमाण तपाईहरूको उपस्थितिले नै देखाउँदैछ। तपाईहरूको क्यामेराको सङ्ख्या, तपाईहरू पत्रकारहरूको उपस्थिति र यहाँ रहनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक सदस्य, समर्थक, सहयात्री, सहकर्मी सबैजनाको उपस्थितिले देखाइरहेको छ कि यो विशेष क्षण किन विशेष छ भनेर। आज राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अर्को संयोग पनि रहेको छ कि यस पार्टीमा सम्भवतः नेपालको सबैभन्दा धेरै पत्रकारहरूको सङ्ख्या रहेको छ र त्यसमा पनि सफल पत्रकारहरूको। म आफै पनि 5 वर्ष टेलिभिजन कर्मीको रूपमा काम गरेको छु र अघि भर्खर केही पत्रकार साथीहरूलाई भन्दै थिएँ कि म आज त्यो कुराले मलाई सहज र एउटा राजनीतिक अभ्यास गर्न, प्रवक्ताको रूपमा काम गर्न पनि सघाएको छ विगतको अनुभवले। त्यस्तै हाम्रो पार्टीको एउटा अभियानबाट सुरु भयो, यसको अभियन्ता, यसको नायक, यसको सुरुवातकर्ता हाम्रा पार्टी सभापति नै पत्रकारिताको पृष्ठभूमिबाट आउनुभएको छ र आज जस्तै सोभिता गौतम, निशा डाङ्गी, दीपक बोहरा लगायत अन्य धेरै पत्रकारहरूको लिस्टमा आज एउटा अर्को पत्रकार राजनीतिक कर्मीको रूपमा आजदेखि परिचित हुँदै हुनुहुन्छ र हामी एउटा आशलाग्दो अनुहार, एउटा सक्षम, सबल र यो देशलाई विभिन्न आवाजविहीनहरूको आवाजको रूपमा काम गरिरहनु भएको सफल पत्रकार, चर्चित अनुहार, हाम्रा मित्र र आजदेखिको सहयात्री पत्रकार राजिब खत्रीज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ र उहाँलाई स्वागत गर्ने क्रममा ब्याच लगाएर उहाँलाई स्वागत गरिदिन पार्टीका कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यूलाई अनुरोध गर्दछु। राजीवजी, अब आज यहाँ घन्टी बजाउँ, पछि देशभरि घन्टी बजाउनु छ।
ठुलो जिम्मेवारी। ल है, कडाले जोरले बजाऊ है। बज्यो बज्यो है, बज्यो।
राजीवजीसँगै हामीसँग आज उहाँको समूह, उहाँ सँगसँगै जोडिने धेरैजना हुनुहुन्छ, उहाँहरूको नाम पनि म लिन चाहन्छु। राजिब खत्रीज्यू हामीसँग जोडिसक्नुभयो, जो उहाँको ठेगाना किर्तिपुर काठमाडौँ रहेको छ। उहाँ सञ्चारकर्मीको रूपमा कार्यरत हुनुहुन्छ। राजन बुढाथोकी हुनुहुन्छ किर्तिपुरबाटै, उहाँ व्यवसायी हुनुहुन्छ। राजनजीलाई मैले अगाडि आउन अनुरोध गरेँ, उहाँ कहाँ हुनुहुन्छ? यसरी नै सुरज थापा हुनुहुन्छ, सिन्धुपाल्चोकबाट सामाजिक अभियन्ता हुनुहुन्छ। सुरज थापा, सिन्धुपाल्चोक निवासी सुरज थापाज्यूलाई आउन अनुरोध गरेँ। यसरी नै राजेश खड्कीजी, राजेश खड्कीजी, सुजन बुढाथोकीजी काभ्रे पलाञ्चोकबाट हुनुहुन्छ। उहाँ विगतमा नेकपा एमालेमा रहनुभएको थियो र महाधिवेशन हुँदै गरेको बेलामा उहाँले पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने निर्णय गर्नुभएको छ। पूर्ण शाही हुनुहुन्छ काठमाडौँबाट। उहाँ विगतमा माओवादी केन्द्रमा रहनुभएको पूर्ण शाहीजी। रूपानन्द भण्डारीजी अछामबाट हुनुहुन्छ। उहाँ पनि विगतमा नेकपा एमालेमा आबद्ध रहनुभएको छ। दिव्य परियारी चौधरी हुनुहुन्छ कैलालीबाट। उहाँ साहित्यकार, कवि हुनुहुन्छ र नागरिक अभियन्ता पनि हुनुहुन्छ दिव्यजी। यसरी नै सुरजजी हुनुहुन्छ डोटीबाट, सुरज जागिरे। यसरी डोटीबाटै हुनुहुन्छ कवीर सुनारजी हुनुहुन्छ। यसरी डोटीबाट नै हुनुहुन्छ प्रवीण बलायरज्यू। मैले फेरि नाम दोहोऱ्याउन चाहेँ। राजीव खत्रीज्यू पश्चात राजन बुढाथोकीज्यू ब्याच लगाएर गइसक्नुभयो, सुरज थापाज्यू, राजेश खड्कीज्यू, सुजन बुढाथोकीज्यू, सुरेश तामाङज्यू, पूर्ण शाहीज्यू, रूपानन्द भण्डारीज्यू, दिव्य परियारी चौधरीज्यू, दिव्य प्रयासी चौधरीज्यू, सुरज जागिरेज्यू, कवीर सुनारा, प्रवीण बलायर, तिनैजना डोटीबाट हुनुहुन्छ। उहाँहरूलाई अगाडि आउन र ब्याच ग्रहण गरिदिन अनुरोध गरेँ। त्यसपछि अर्को लिस्ट छ। अर्को लिस्टमा रहनुभएको छ सुदीप खतिवडाज्यू टोखाबाट, राजकुमार श्रेष्ठज्यू चन्द्रागिरी 2बाट, किरण श्रेष्ठज्यू चन्द्रागिरीबाट, शोभा श्रेष्ठज्यू कालीमाटीबाट, रुद्रबहादुर कार्कीज्यू शङ्खुवा सभाबाट, कृपा महर्जनज्यू शङ्खमूल काठमाडौँबाट, राजकुमार श्रेष्ठज्यू काभ्रे पलाञ्चोकबाट, दुर्गा परियारज्यू पर्वतबाट, मदनज्यू हुनुहुन्छ सिन्धुपाल्चोकबाट। फेरि मैले रिपिट गर्न चाहे, सुदीप खतिवडाज्यू टोखाबाट, राजकुमार श्रेष्ठज्यू चन्द्रागिरीबाट, किरण श्रेष्ठज्यू चन्द्रागिरीबाट, शोभा श्रेष्ठज्यू कालीमाटीबाट, रुद्रबहादुर कार्कीज्यू शङ्खुवा सभाबाट, कृपा महर्जनज्यू शङ्खमूलबाट, राजकुमार श्रेष्ठज्यू काभ्रे पलाञ्चोकबाट, दुर्गा परियारज्यू पर्वतबाट, मदनजी सिन्धुपाल्चोकबाट। आज पार्टी प्रवेश गर्न चाहनुहुने दुईजना नाम अझै मैले थप पाएको छु। डोल्पाबाट हुनुहुन्छ राजेन्द्र सार्कीज्यू र कैलालीबाट हुनुहुन्छ प्रिन्स बमज्यू। दुवैजनालाई अगाडि आउन र पार्टी प्रवेशको क्रममा ब्याच ग्रहण गर्न अनुरोध गरेँ। अब अर्को दुईवटा नाम फेरि पाएको छौँ। एउटा रहेको छ भवानी शङ्कर अर्यालज्यू, 90 वर्षका बा हुनुहुन्छ भवानी शङ्कर अर्यालज्यू। उहाँ भवानी शङ्कर अर्यालज्यू, हजुर नमस्कार, हजुर स्वागत छ तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा। होइन, लगाइसक्नु भयो, लगाइसक्नु। अब केही बेरको लागि रोकौँ र राजीवजीबाट केही सुनौँ अनि त्यसपछि फेरि अर्को चरण गरौँला। नाम टिप्दै गर्नुहोस् न, नाम टिप्दै गर्नु।
अब जय घन्टी। अलिकति बोल्न आज साहस जुटाउनु पर्ने भएको छ।
एउटा चिज के हो भने कुनै पनि एउटा इकोनोमिक्समा एउटा नियम हुन्छ, एउटा लेभलसम्म पुगेपछि त्यो लेभलबाट तल झर्ने क्रम हुन्छ। नेपाली राजनीतिमा विकृत राजनीतिको एउटा चरम लेभलमा यति बेला नेपालको राजनीति छ र त्यो राजनीति सधैँभरि त्यही ठाउँमा रहिरहन सक्दैन। र यति बेला ठ्याक्कै भन्ने हो भने महाभारतमा जसरी कौरव र पाण्डवको युद्ध हुने समयमा को कौरवको पक्षमा को पाण्डवको पक्षमा लाग्ने भनेर एउटा परिस्थिति जति बेला सिर्जना भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेलाको हो। र मैले यति बेला पत्रकारितामा रहँदा जतिखेरसम्म मैले भुइँ मान्छेको आवाज बोलेँ भन्ने मलाई लाग्छ। सिंहदरबारभित्र या बालुवाटारभित्र मन्त्री परिषदका बैठकहरू रहँदा त्यहाँ के निर्णय भए र त्यो निर्णय बाहिर आएर प्रवक्ताले भन्दै गर्दा जस्ताको तस्तै मैले त्यसलाई पस्किनलाई कहिले पनि रुचाइनँ। आखिर उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ र त्यही किसिमको पत्रकारिता गरेँ। त्यो माया मैले यहाँ देखेको आज म आज राजनीतिमा मैले पहिलो खुड्किलो राख्दै गर्दा मेरो जीवनमा पहिलोपटक राजनीतिक दलको सदस्यता लिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रासपाको पक्ष लिएको हो। र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा? फेरि कौरव, म पाण्डवको पक्षमा आउँदै गर्दा मैले चाहिँ धर्म, म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ फेरि, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। यदि तपाईँ पापको पक्षमा लागेर पूर्ण रूपमा त्यहाँ वफादार रहनुहुन्छ भने त्यो पनि धर्म हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, शिशुपालले कृष्णलाई 100 गाली गर्छन्, अन्त्यमा कृष्णद्वारा चक्रले काटेर शिशुपालको मृत्यु हुन्छ, तर शिशुपाल कृष्णमै विलीन हुन्छन्। कारण किन भन्दा उसले अधर्ममा पनि धर्म पुरा गरेको थियो। मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रासपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बीचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ। पहिला मैले सरले भनेकै कुरालाई मैले सहमति जनाएँ, किनभने धेरैले अहिले प्रश्न उठाइरहेको एउटा विषय भनेको पत्रकारिता र राजनीति सँगसँगै राजिब खत्रीको चाहिँ कसरी गयो भनेर राखेको मैले देखेँ, तर हुँदै होइन। मैले 29 गते मैले मेरो पत्रकारिताको 20 वर्षीय करियरलाई स्थगन गरेर अबको राजनीतिक यात्रा आरम्भ गरेको हुँ र मैले जति बेला पत्रकारिता गरेँ कहिले पनि राजनीतिक दलको झोला बोकिनँ र आज म राजनीतिक दलको झोला बोकेर कार्यकर्ता, आम कार्यकर्ता भएर, तर विवेक शून्य, फेरि त्यो एउटा मैले बारम्बार कार्यक्रममा उठाउने गरेको छु, झोले भन्ने शब्द उठाउने गरेको छु र त पनि झोले बन्न गइस् नि होइन राजिब खत्री भनेर भन्ने पनि सुन्छु म। तर झोले भनेको तपाईँ विचारको बन्दकी राखेर तपाईँ होमा हो मात्रै मिलाउनुहुन्छ भने त्यो झोले हो, तर तपाईँ कार्यकर्ता बन्ने हो भनेदेखि कार्यकर्ताको चाहिँ विचार हुन्छ, विवेकको प्रयोग गर्छ र म चाहिँ कार्यकर्ता बन्नका लागि रासपामा प्रवेश गरेको छु। अब केही छन् भने अब म तपाईँहरूको प्रश्नबाट जवाफ दिने प्रयास गर्छु।
यदि उम्मेदवार बन्नुभयो भने कुन क्षेत्रबाट?
उम्मेदवारको विषयमा मैले मेरा रुचिहरू हुन सक्लान्, मेरा आफ्ना केही कुराहरू हुन सक्लान्, तर आज मैले कुनै पनि क्षेत्र या यो भनेको छैन पार्टी। अब म किनभने म यो संस्थामा आबद्ध भइसकिसकेपछि टिमवर्कको कुरा हुन्छ, संस्थाको कुरा हुन्छ, सरसल्लाहका कुरा हुन्छन्। म एक्लै थिएँ भनेदेखि त म स्वतन्त्र रूपमा उठेर म यो क्षेत्रबाट चुनाव उठ्छु भन्थेँ होला, तर मैले अब त्यो भन्ने अधिकार गुमाइसकेको छु। तर केही क्षेत्रहरू छन् मेरा सोचाइहरूमा, पक्कै पनि केही दिनमा म यो क्षेत्रमा चाहिँ काम गर्न चाहना छ भनेर भन्छु म।
तपाईँको व्यक्तिगत चाहना बताइदिनुहोस् न। व्यक्तिगत चाहना।
त्यो चाहना भन्नका लागि पनि मैले केही समय कुर्नै पर्नेछ, यति चाहिँ यहाँहरूले बुझिदिनुहुन्छ। ओके,
जस्तै छ नि दाइ, धेरै पार्टीहरू छन्, तपाईँ आफै पनि पार्टी खोल्न सक्नुहुन्थ्यो। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, अहिले आएका नयाँ दलहरू छ, हर्क साम्पाङको दल छुट्टै छ, तर रासपा नै किन?
मैले अघि नै भनिसकेँ, म हर्कको पार्टी छ, बालेनको त अब अहिले पार्टी उहाँको छैन, त्यसपछि अन्य वैकल्पिक कुलमान सरको उहाँको पार्टी छ, सबै पार्टीहरू छन्। तर सबै पार्टी कुनै न कुनै एउटा मैले भनेको अस्ति केही एउटा कार्यक्रममा पनि भनेको थिएँ मैले, वैकल्पिक राजनीतिको केन्द्रबिन्दु चाहिँ अब रासपा हो। समय ढिलो चाँडो हुने भनेको यहीँ नै हो। त्यसकारणले मैले अघि नै इङ्कित गरिसकेँ नि, पाण्डव पक्षको कुरा गरिसकेँ नि, पाण्डवको नेतृत्व कसले गर्दैछ भन्दाखेरि जहाँ पाण्डवहरू छन् भनेदेखि अहिले म किन अन्त बरालिन्छु, म त सिधै पाण्डवकोमै आइपुग्छु नि त। तर हजुर हो, अलिकति के भने धेरै साथीहरूले अहिले क्षेत्र नम्बर 4 को कुरा मलाई गर्नुभएको छ। क्षेत्र नम्बर 4 को कुरा के हो भन्दाखेरि म त्यो ठाउँको मतदाता हो र यस अगाडि मैले गगन थापालाई मतदान गरेको एउटा मतदाता पनि हो। त्यस कारणले मलाई धेरैले त्यहाँ भन्नुभएको हो, तर त्यो कुरा पनि पूर्ण रूपमा सत्य नहुन सक्छ।
गगन थापासँग नि तपाईँको प्रतिस्पर्धा हुन्छ भन्ने छ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यो विषयमा मैले त्यसरी भनेको छैन, त्यो लाइनबाट मैले सोचेको अहिले छैन। हुनसक्छ त्यो जब भोलि उहाँहरूले दिनुभयो, मैले अघि नै भनिसकेँ नि, पार्टीमा सङ्गठनमा पसिसकेपछि उहाँहरूले भन्ने कुरा त चुनावमा उठ भन्नुभयो भने उठ्ने हो, नउठ भन्नुभयो भने नउठ्न पनि त सक्छु नि त, होइन?
कि
दुइटै कुरा हुनसक्छ त्यो चाहिँ।
म प्रेस मिटमै छु, केही पछि समयपछि कुरा गर्छु ल।
हजुर, मेरो यो त मेरो पत्रकारिता मैले गर्दादेखि आजसम्मको कुरा के हो भने उहाँहरू ढिलो चाँडो एक ठाउँमा हुनुपर्छ भन्ने नै हो मलाई। त्योभन्दा किनभने मेरो सुझाव मैले भनिहालेँ यसमा के भन्नु, मेरो कुरा यति हो कि पुराना दलहरू नराम्राका लागि, लुट्नका लागि एक ठाउँमा आउन सक्छन्, होइन? तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा सत्ता चलाउँदा पक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तर यो देशमा प्रतिपक्ष कहिले पनि हुँदैन थियो। सत्ता पक्षले जति भाग लगाउँथ्यो त्यसको ह्याकुला र फिला नापी नापी मागी मागी प्रतिपक्षले खान्थ्यो क्या। त्यस कारणले गर्दा त्यो सत्ता र प्रतिपक्ष नै हुँदैन थियो। कम्तीमा रासपाले त्यो एउटा पक्षमा हुँदा सत्तामा रह्यो, विपक्षमा हुँदाखेरि विपक्षको भूमिका निर्वाह गरौँ। त्यस कारणले पनि मैले आजको दिनमा भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुराना दलहरू नराम्रो कर्म गर्नका लागि एक ठाउँमा मिल्न सक्छन् भने राम्रो सोच भएका व्यक्ति या पार्टीहरू एक ठाउँमा किन आउन सक्दैनन्, यति मात्रै हो मेरो कुरा। तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन, उहाँको पार्टीलाई पार्टी पनि मानेन, नेतालाई नेता पनि मानेन। त्यस कारणले गर्दाखेरि त्यो भित्रका प्रपञ्च के थिए, कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आज रबि लामिछाने जेलभित्र हुँदा पनि बाहिर के छ, रबि लामिछाने के हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, मैले यो कुरा भन्नै पर्दैन। अब रह्यो कुरा के भन्दाखेरि म माथिको आक्रमण भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा मलाई पनि त मैले पत्रकारितामा आइडल मानेको रबि लामिछाने, त्यही तवरबाट मैले पत्रकारिता गरेँ, मलाई पनि त पत्रकार मानेनन् नि त एक थरीले। आज म राजनीति गर्दै गर्दाखेरि मलाई राजनीति त्यो पत्रकार नमान्नेले आज मलाई यो राजनीतिज्ञ हो भनेर नमान्न पनि पाउँछ नि उसको अधिकारको कुरा। अब उसले प्रपञ्च पनि रच्न पाउँछ नि त मसँग, तर त्यो प्रपञ्चलाई कसरी चिर्ने भन्ने कुरा अहिले म माथि भयो भने मैले हो, अहिले मेरो सभापतिमाथि भइरहेको कुरा सभापतिले पनि चिर्दै हुनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ, तपाईँ हामी मिलेर सबैले सहयोग गर्छौँ। अघि नै भनिसकेँ, कौरव र पाण्डवको युद्ध छ, पाण्डवको पक्षमा हामी छौँ, जित पाण्डवकै हुन्छ। यति हस्, धन्यवाद, जय घन्टी।